जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको हाम्रो यो संगतिमा सबैलाई न्यानो स्वागत छ। आज हामी चेलापनको बारेमा कुरा गर्दैछौँ, जुन हाम्रो विश्वासको सबैभन्दा बलियो जग हो। आउनुहोस् यस विषयमा अलि गहिरिएर मनन गरौँ। कोही भर्खरै विश्वासमा आउनुभएको होला, कोही लामो समयदेखि प्रभुमा हिँडिरहनु भएको होला, तर हाम्रो उद्देश्य एउटै हो, हामी सबै ख्रीष्टमा अझ बलियो, स्थिर र फलदायी बन्न सकौँ। ल, हाम्रो विश्वासको जगलाई अझै दरिलो बनाउने यो यात्रामा सँगसँगै लागौँ है त। आज हामी दुईवटा यस्ता आधारभूत प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्नेछौँ जुन हरेक विश्वासीको जीवनको केन्द्रमा हुन्छ। यस्ता प्रश्नहरू जसले हाम्रो विश्वासलाई आकार दिन्छन्। हेर्दा त यी प्रश्नहरू एकदमै सरल लाग्छन्, होइन र? म को हुँ अनि म के विश्वास गर्छु? तर यिनीहरूको जवाफ निकै गहिरो छ र यी प्रश्नहरूको स्पष्ट जवाफ पाउनको लागि एउटा बलियो जग चाहिन्छ र त्यो जग हो चेलापन। ल आउनुहोस् अब यही विषयमा अलि गहिरिएर कुरा गरौँ। हाम्रो पहिलो खण्डमा हामी चेलापनको यात्रालाई नै राम्ररी बुझ्नेछौँ। कहिले सोच्नु भएको छ चेलापन भन्नुको वास्तविक अर्थ के होला? यो केवल एउटा शब्द मात्र हो कि योभन्दा गहिरो केही हो? खासमा चेलापन भनेको येशूमा विश्वास गर्नु मात्रै होइन, तर आफ्नो हरेक दिनको जीवनमा उहाँलाई साँच्चीकै पछ्याउनु हो। यो एकपटकको निर्णयमा मात्रै सीमित कुरा होइन, यो त जीवनभर चलिरहने एउटा सुन्दर र निरन्तर यात्रा हो। त्यसो भए येशूलाई पछ्याउनु भनेको के के गर्नु हो त? यसमा मुख्यतया तीनवटा कुराहरू पर्छन्। पहिलो हो आज्ञापालन, अर्थात् परमेश्वरको वचनलाई आफ्नो जीवनको मार्गदर्शक बनाउनु। दोस्रो हो जीवनको रूपान्तरण, मतलब पुरानो स्वभावलाई त्यागेर ख्रीष्टमा दिनदिनै नयाँ व्यक्ति बन्दै जानु। अनि तेस्रो हो ख्रीष्ट जस्तै बन्ने यात्रा, जहाँ हामी हरेक दिन उहाँको चरित्रमा बढ्दै जान्छौँ। यो केवल किताबी ज्ञान होइन, तर हाम्रो जीवनमा देखिनुपर्ने व्यावहारिक सत्य हो। अनि यो यात्राको सुरुवात कहाँबाट हुन्छ? स्वयं येशू ख्रीष्टले दिनुभएको महान आज्ञाबाट, जहाँ उहाँले भन्नुभयो, जाऊ र सबै जातिलाई चेला बनाऊ। याद गरौँ है, यो आज्ञा पास्टर वा अगुवाहरूको लागि मात्र होइन, तर उहाँमा विश्वास गर्ने हरेक व्यक्तिको लागि एउटा आह्वान र जिम्मेवारी हो। त्यसैले यो खण्डको मुख्य सन्देश के हो भने क्रिस्चियन जीवन साँच्चीकै एउटा यात्रा हो, जहाँ हामी हरेक दिन सिक्छौँ, बढ्छौँ र बिस्तारै बिस्तारै रूपान्तरित हुँदै जान्छौँ। अनि हरेक यात्राको एउटा सुरुवात हुन्छ नि, होइन र? हाम्रो आत्मिक यात्राको त्यो सुरुवात हो उद्धार। ल, अब हामी दोस्रो खण्डमा प्रवेश गरौँ। सोच्नुहोस् त, कुनै लामो यात्रामा निस्किनु अघि हामी आफ्नो टिकट पक्का छ कि छैन, गन्तव्य कहाँ हो भनेर निश्चित हुन चाहन्छौँ, होइन र? ठिक त्यसै गरी हाम्रो आत्मिक यात्रामा पनि त्यस्तै निश्चयता चाहिन्छ र त्यो हो उद्धारको निश्चयता। त्यसो भए हामीले यो उद्धार कसरी पाउँछौँ त? यो हाम्रो असल काम वा प्रयासले कमाउने कुरा पटक्कै होइन, बरु यो त परमेश्वरको अनुग्रहद्वारा पाइने सित्तैको उपहार हो, जुन हामी केवल विश्वासद्वारा ग्रहण गर्छौँ। यो यस्तो अनमोल उपहार हो जसको मूल्य हामी कहिल्यै तिर्न सक्दैनथ्यौँ, तर ख्रीष्टले हाम्रो लागि तिरिदिनुभयो। हाम्रो उद्धारको जग केमा टिकेको छ त? यसका तीनवटा कहिल्यै नहल्लिने स्तम्भहरू छन्। पहिलो, येशू ख्रीष्टको मृत्यु, जसले हाम्रो पापको सबै मोल चुकायो। दोस्रो, उहाँको पुनरुत्थान, जसले मृत्युमाथि सधैँको लागि विजय हासिल गर्यो। र तेस्रो, उहाँमाथिको हाम्रो व्यक्तिगत विश्वास। हाम्रो उद्धार यही महान सत्यतामा सुरक्षित छ। अनि यो कुरा बुझ्नु एकदमै महत्त्वपूर्ण छ, उद्धारको निश्चयता कुनै भावना होइन। कुनै दिन हामीलाई आत्मिक रूपमा कमजोर महसुस होला, तर हाम्रो उद्धार हाम्रो भावनामा होइन, तर परमेश्वरको कहिले नबदलिने प्रतिज्ञामा आधारित छ। हेर्नुहोस्, भावनाहरू त बदलिरहन्छन्, तर परमेश्वरको वचन सधैँ सधैँभरि स्थिर रहन्छ। जब हामी आफ्नो उद्धारमा निश्चय हुन्छौँ, तब हाम्रो यात्राको सबैभन्दा रोमाञ्चक अध्याय सुरु हुन्छ र त्यो हो ख्रीष्टमा हाम्रो नयाँ पहिचान। विश्वासले हामीलाई केवल अलिअलि सुधार मात्र गर्दैन, तर पूर्ण रूपमा नयाँ बनाइदिन्छ। त्यसो भए ख्रीष्टमा आएपछि एक विश्वासी वास्तवमा को बन्छ त? यो प्रश्नले हाम्रो पहिचानमा आउने त्यो अद्भुत परिवर्तनलाई देखाउँछ। सबैभन्दा पहिले हामी नयाँ सृष्टि हौं।
यसको मतलब हाम्रो पुरानो पापमय जीवन बितिसक्यो र परमेश्वरमा एउटा पुरै नयाँ जीवन सुरु भएको छ। यो भनेको पुरानो घरलाई मर्मत गरे जस्तो मात्रै होइन, तर पुरानो घरलाई भत्काएर नयाँ जगमा एउटा पुरै नयाँ घर बनाए जस्तै हो।
दोस्रो, हामी परमेश्वरको सन्तान बन्छौँ। पहिले जो परमेश्वरबाट टाढा थियौँ, अब उहाँको प्रिय परिवारको सदस्यको रूपमा अपनाइएका छौँ। सोच्नुहोस् त, यो सम्बन्धमा आएको कति ठूलो र सुन्दर परिवर्तन हो। यसले हामीलाई पिता र सन्तानको न्यानो सम्बन्धमा ल्याउँछ।
र तेस्रो, हामीले क्षमा पाएका छौँ र धर्मी ठहरिएका छौँ। यसको अर्थ के हो भने हाम्रो पापको खाता पुरै सफा भएको छ र परमेश्वरले हामीलाई येशूको धार्मिकताको कारणले गर्दा निर्दोष र पवित्र देख्नुहुन्छ। यो हाम्रो आत्मिक स्थितिमा आएको पूर्ण परिवर्तन हो। अनि यहाँनिर एउटा गहिरो सत्य लुकेको छ। जब हामी वास्तवमा को हौँ भन्ने कुरा बुझ्छौँ, तब हामी कसरी जिउनुपर्छ भन्ने कुरा स्वतः परिवर्तन हुन्छ। हाम्रो यही नयाँ पहिचानले नै हाम्रो हरेक दिनको व्यवहार, निर्णय र जीवनशैलीलाई डोर्याउन थाल्छ। हरेक यात्राको लागि केही न केही आवश्यक औजारहरू चाहिन्छन्, होइन र? हाम्रो आत्मिक यात्राको लागि पनि दुईवटा अत्यन्तै महत्त्वपूर्ण औजारहरू छन् जसले हामीलाई बाटो देखाउँछन्, बल दिन्छन् र परमेश्वरसँगको सम्बन्धलाई जीवित र ताजा राख्छन्।
यसलाई हामी परमेश्वरसँगको दुईतर्फी सञ्चारको रूपमा बुझ्न सक्छौँ। बाइबल हामीप्रति परमेश्वरको वचन हो, जहाँ उहाँ हामीसँग बोल्नुहुन्छ, र प्रार्थना परमेश्वरप्रति हाम्रो वचन हो, जहाँ हामी उहाँसँग बोल्छौँ। हो, यही जीवित संवादले नै हाम्रो सम्बन्धलाई गहिरो र बलियो बनाउँछ।
बाइबल परमेश्वरबाट प्रेरित जीवित वचन हो। यो हाम्रो विश्वास र जीवनको लागि अन्तिम अधिकार हो। यसले हामीलाई सत्य सिकाउँछ, हाम्रो गल्तीहरूलाई सच्याउँछ र हामीलाई सही बाटोमा हिँड्न मार्गदर्शन गर्छ। यो हाम्रो आत्मिक यात्राको लागि नक्सा जस्तै हो। त्यसो भए परमेश्वरको वचनसँग कसरी अझ नजिक हुने त? यी तीन सरल तर शक्तिशाली कदमहरू अपनाउन सकिन्छ। पहिलो, हरेक दिन पढ्ने बानी बसालौँ। दोस्रो, पढेको कुरामा मनन गरौँ, अर्थात् गहिरो सोचविचार गरौँ। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण, सिकेको कुरालाई आफ्नो व्यावहारिक जीवनमा लागू गरौँ।
अनि प्रार्थना र आराधना। यो भनेको परमेश्वरसँगको जीवित संवाद हो र आफ्नो पुरै जीवनले उहाँलाई आदर गर्नु हो। प्रार्थना भनेको केवल केही कुरा माग्नु मात्रै होइन, यसमा परमेश्वरलाई धन्यवाद दिनु, आफ्नो पापहरू स्वीकार गर्नु, अरूको लागि बिन्ती गर्नु र हृदयदेखि उहाँको स्तुति गर्नु जस्ता महत्त्वपूर्ण पक्षहरू पनि समावेश हुन्छन्।
अन्तमा आजको हाम्रो विश्लेषणको सार यही हो। चेलापनको आधार भनेको ख्रिस्टलाई चिन्नु, उद्धारमा निश्चय हुनु र आफ्नो जीवनलाई बाइबल तथा प्रार्थनाको चट्टानमाथि निर्माण गर्नु हो। जब हाम्रो जग यति बलियो हुन्छ, तब मात्र हामी विश्वासको यात्रामा जस्तोसुकै आँधी बेरीको सामना गर्दै स्थिर भई अघि बढ्न सक्छौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।